अब नयाँ सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा ठुलो जेल बनाउनु पर्यो होइन। जेलको चाहिँ
साबुन खोलिदिने।
सबमा त्यहाँ गएर चाहिँ हुलेर राख्ने वातावरण बनाउनु पर्यो क्या। अब
हो, कस्ता कस्ता कुराहरू सुन्नुहुन्छ कुवेतमा यहाँ बस्दाखेरि?
तिम्रो एउटा गुण नराम्रो छ भने तिमीलाई नराम्रो सोच्छ क्या मान्छेले, बुझेन? तिम्रो त्यो 99वटा देख्दैन क्या राम्रो पक्ष।
हेलो एन्ड नमस्ते सबैजना, welcome छ आजको मेरो टिएचएलको नयाँ प्रकाशको एपिसोडमा है। र आज मसँग हुनुहुन्छ स्पेसल गेस्ट है। तपाईँले चाहिँ उहाँबाट चाहिँ पक्कै पनि धेरै कुराहरू पाउनुहुन्छ, किनभने यता पहिला बडी नै हेर्नुहोस् है, धेरैजनालाई चाहिँ अहिले एकदम ह्यान्डसम भौँ होइन, ह्यान्डसम हुँ एकदम हुन्छ नि त, फिटनेसतिर एकदम जिज्ञासा लिने साथीहरूलाई पनि प्लस पोइन्ट हुनेछ उहाँबाट।
बढी सर
र उहाँले चाहिँ पक्कै पनि धेरै कुराहरू चाहिँ दिनुहुन्छ भन्ने मैले विश्वास पनि गरेको छु र तपाईँलाई स्वागत छ।
धन्यवाद टिएचएन सर।
र पहिले प्रथम त तपाईँ अब कहाँ जन्मिनु भयो होइन, त्योबाट इक्जाम, तपाईँको जन्मभूमि कहाँ हो नेपालमा?
मेरो चाहिँ अब जन्मभूमि दाङ हो होइन, लुम्बिनी प्रदेश दाङमा जन्मेको हो।
ए दाङ, तपाईँको त दाङ भन्ने ठाउँ कस्तो हो त खास? तपाईँको त्यहाँको एकदम
दाङ भनेको अब उपत्यका हो, काठमाडौँ उपत्यका जस्तै हो होइन, त्यही हो उपत्यका हो।
त्यहाँको बेस्ट।
वरिपरि अब पहाड छ, बिचमा जग्गाहरू भएको ठाउँहरू।
ए तपाईँको त्यहाँको स्पेसल जुन पर्यटकीय स्थलहरू त्यस्तो केही छ तपाईँको त्यहाँनिर?
पर्यटक स्थलहरू छ अलिअलि डोमेस्टिक होइन, अब त्यही अलिअलि त्यस्तो एकदम चर्चा परिचर्चामा चाहिँ छैन कि गाउँठाउँमा भएको पर्यटक स्थल त्यस्तै त हो नि होइन।
ए जुन तपाईँको जुन यत्रो हेर्दाखेरि त अब बडीतिरबाटै जाऊँ, अरू कुराहरू पनि आउँछन् धेरै नै होइन। धेरैलाई चाहिँ बडी देख्ने बित्तिकै उहाँलाई देख्ने बित्तिकै गेस्ट देख्ने बित्तिकै कसरी बनायो होला यसले बडी भन्ने चाहिँ पक्कै पनि लाग्न सक्छ होइन। र तपाईँको यो जुन यत्तिको शरीर बनाउनको लागि कति वर्ष लाग्यो र कस्तो तरिकाले तपाईँ जुन फिटनेसहरू गर्नुहुन्छ, जुन हाम्रो अहिलेको जेनेरेसनमा चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ। पहिला पहिलाका त बाबुआमा अब बुवाहरूले चाहिँ अब बारीमा कुटो कोदालो गर्दै उहाँहरूलाई एक्सर्साइज हुन्थ्यो भने अहिले त अब त्यो पनि छैन। गाउँमा त सबै जग्गाहरू बाँझै छ,
छैन आजभोलि त गर्न पनि छाड्यो मान्छेले होइन।
गर्न पनि जाँड बसिराखेका हुन्छन्, आफूले आफूलाई रोग उत्पन्न गराएका हुन्छन् होइन।
म अब जिम गर्न थालेको चाहिँ अब भयो 4-5 वर्ष हुन लाग्यो होइन। तर अब रेगुलर हिसाबमा चाहिँ त्यो किसिमले चाहिँ गरिँदैन, टाइम भएको बेलामा चाहिँ टाइम म्यानेज गरेर चाहिँ गर्ने गर्छु। जिम गर्न सबैलाई आवश्यकता छ। जिम गर्ने अब बडी बिल्डरै बन्नुपर्छ भन्ने छैन होइन। अब 24 घन्टामा आधी एक घन्टा चाहिँ आफूलाई पनि दिनुपर्छ भन्ने चाहिँ सिद्धान्त मेरो हो फेरि हेर। किनभने हामी 24 घन्टामा अब सबैलाई टाइम दिन्छौँ क्या होइन, काममा दियो, मोबाइल हेऱ्यो, यो गर्यो त्यो गर्यो, तर आफूलाई पनि त्यो टाइमभित्रमा आधी घन्टा एक घन्टा टाइम निकालेर गर्दा चाहिँ राम्रै हुन्छ।
हजुर हजुर। जुन यसबाट चाहिँ तपाईँले धेरैले भन्छ नि त यो जिम गरिन्जेल राम्रो हो र छोडेपछि तपाईँको एकदम यो प्यारालाइस हुने, यो डरले नि मान्छेले चाहिँ गर्ने, यो त गर्नु हुँदैन भन्ने होइन, यो जुन शरीर बिग्रिन्छ भन्ने किसिमका पनि धेरै देखिन्छ। उहाँहरूलाई तपाईँले कसरी सजेस्ट गर्न चाहनुहुन्छ?
होइन यस्तो हो क्या, नेपालीको बानी चाहिँ के हुन्छ भन्दाखेरि गर्दै नगर्ने आफूले होइन, अनि त्यो गर्न अल्छी मान्ने, अनि यो हुन्छ त्यो हुन्छ भनेर साइड लाग्ने बानी छ हेर। तिमी भिन्ने केही कुरामा अब तिमी अहिले यहाँनिर सर्भिसमा काम गर्दैछौ, काम गर्दै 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 गइसकेपछि पो एउटा पोस्ट पोजिसनमा पुग्छौ, म्यानेजर हुन्छौ होइन, अब जे पनि हुनसक्छ नि त्यहाँनिर। अब बडी बिल्डर पनि यस्तै हो क्या हेर होइन। अब तिमीलाई अब सुरु सुरुमा अब गर्न मन लाग्दैन, तिमीले यो कुरा छोड्यौ भने त तिमी यो कुरामा अगाडि बढ्न सकेन नि त फेरि अर्को कुरामा हात हाल्यो भने अब ज्यान पनि हाम्रो बडी पनि यस्तै हो क्या, तिमीले अब गर्दै गयो भने राम्रो हुने हो हेर। अब गर्नै छोडेपछि त अनि पहिला जस्तो त कहाँ के कुरा हुन्छ त अनि।
र धेरैले भन्छ तपाईँको एकदम बढी भएकोतिर चाहिँ सबैको नजर जान्छ अरे कि होइन, के छ तपाईँको यस्तो गर्लफ्रेन्डहरू त्यस्तो भनौँ न छ कि छैन, अथवा हुन्छ नि त कसै त्यस्तो कसैले पर्पोज गरे कि गरेन तपाईँले? अब हुन्छ नि त कोही मान्छेले गर्लफ्रेन्ड बनाइ नै पर्छ, गर्लफ्रेन्ड नै हुन्छन् भन्ने त छैन। जस तपाईँको यो शरीरमा कुनै फिदा भयो कि भएन त्यस्तो? मैले कुरा खोजल्न मिल्छ कि मिल्दैन?
अब शरीर यस्तो हो क्या, के भन्दाखेरि अब गर्लफ्रेन्ड बनाउने यो बनाउने त्यो बनाउनेलाई शरीर चाहिँ बनाएको होइन होइन, पर्सनल आफू फिट हुनुले चाहिँ बनाएको मेरो चाहिँ त्यो हो फेरि।
ए भनेपछि तपाईँले एक्सर्साइज इम्पोर्टेन्ट
अब अरू नर्मल्ली मान्छेभन्दा अलिकति हामी अब जिम सिम गरेर अलिक ज्यान भएको मान्छे चाहिँ एट्र्याक्टिभ चाहिँ हुन्छ है फेरि होइन।
हो।
अब जस्तै तिमी र ममा पनि अब
धेरै धेरै डिफ्रेन्स छ त्यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ लुतो लुतो छु है। अब म पनि केही समय पहिला त गर्थेँ गर्न त, तर अब उहाँसँगै गर्थेँ मैले।
होइन गर्नुपर्छ सबैजना। अनि अब अहिलेको सिचुएसन कस्तो छ भन्दाखेरि केही कुरा हेल्दी खानेकुराहरू छैन होइन, अनि त्यो कुरालाई पनि अब अलिकति म्यानेज गरेर एक्सर्साइज गर्दा चाहिँ नर्मल गर्दा पनि केही फरक पर्दैन क्या।
जस्तै तपाईँको एक्सर्साइज गर्दा चाहिँ प्रोटिन लिनै पर्ने कि अथवा प्रोटिन नलिकन तपाईँको जस्तै तपाईँले कस्तो प्रोटिन युज गर्नुहुन्छ तपाईँले?
प्रोटिन गर्दैन म, नेचुरलै हो अहिलेसम्म होइन। प्रोटिन अब केही खाएको पनि छैन।
लसा त्यो नेचुरल गर्नुहुन्छ।
नर्मल्ली अब त्यही चिकन अन्डाहरू चाहिँ खाइन्छ। अब त्यस्तो प्रोफेसनल बडी बिल्डरै भनेर हिँडेको त होइन। अब भएको टाइमलाई चाहिँ म्यानेज गरेर होइन आधी एक घन्टा आफूलाई पनि दिउँ नि त भनेर चाहिँ अब गर्न थाल्यो, ठिकै छ।
जस्तो तपाईँले यहाँनिर चाहिँ जुन कुवेतमा अहिले हुनुहुन्छ, तपाईँ यहाँनिर काम पनि भ्याउनु भएको छ, जिम पनि टाइम मिलाएर गर्नुभएको छ र यसलाई इम्पोर्टेन्ट नै हो भन्नुहुन्छ होइन? जुन गर्ने हो भने इम्पोर्टेन्ट, स्वस्थ रहन्छ भन्ने तपाईँको कुरा हो कि के हो खास?
स्वस्थ हुनुपर्छ भन्ने हो सबभन्दा।
र तपाईँ विगत कति सालदेखि कुवेतमा हुनुहुन्छ?
म त धेरै भएन, अहिले लगभग कति 3 वर्ष हुन लाग्यो होला।
तपाईँले के भोग्नुभयो खास यहाँनिर, कस्तो लाग्यो त कुवेत कन्ट्री के रहेछ?
अब कुवेत कन्ट्री त अब खासै केही होइन हुन चाहिँ होइन। अब योसँग चाहिँ मलाई नेपालसँग चाहिँ कम्पेयर गर्न मन लाग्छ क्या। जस्तो अब कुवेतमा हेर केही छैन क्या यहाँनिर, तर यहाँको मान्छेहरूले सेवा सुविधाहरू होइन हरेक चिजहरू राम्रो तरिकाले पाइरहेछ। हामी नेपाली चाहिँ किन नपाइरह हो होइन? हाम्रो देशमा त धेरै छ नि त। अब एक हिसाबले तिम्रो टुरिज्म सेक्टरमा पनि डेभलप गर्न सकिन्छ, हाइड्रो पावर पनि गर्न सकिन्छ, जडीबुटी पनि गर्न सकिन्छ, खेतीपाती पनि गर्न सकिन्छ क्या। अनि यहाँ
तर नेपालीले गर्दैन नि त फेरि अहिले समयमा
त्यो त अब सिस्टम अब हराइसकेको छ होइन, त्यो चाहिँ हुनपर्छ। अब त्यो गऱ्यो भने अब यहाँनिर हेर न, यहाँनिर त के छ न खेतीपाती हुन्छ, यहाँ केही छैन क्या होइन।
न केही पनि छैन, केही छैन, खै त्यसले बेचेर।
तर यहीँको मान्छे किन सुखी होइन, हर चिज डेभलपमेन्ट किन यहाँनिर होइन। अब एउटा तेल छ यहाँनिर होइन, त्यो तेललाई सदुपयोग गरेर यहाँको मान्छे धनी बनाएर त हुने होइन।
र नेपालमा
अहिले वर्ल्डकै अब नम्बर 1 छ यहाँको करेन्सी अहिले होइन। त्यो कुराले चाहिँ कहिलेकाहीँ त टेन्सन लाग्छ नि यहाँ बसेर, अब यसो हेर्छु होइन, बिल्डिङै बिल्डिङ छ, मलाई हरियो परियो डाँडा काँडा होइन, केही छैन।
अरू केही पनि छैन, न पर्यटकीय क्षेत्र छ। र तपाईँले चाहिँ देशमा के गर्दाखेरि चाहिँ तपाईँको हाम्रो देश अगाडि बढ्ला भन्ने के छ तपाईँको त्यस्तो तपाईँले देखेको यहाँ आएर देखिसकेपछि?
अब देश त अहिले अब यस्तो छ, अब पुरानो पार्टीहरूले गर्दाखेरि देश अलिकति अलिकति होइन धेरै नै बिग्रिसकेको थियो। यो जेनजीको आन्दोलन भइसकेपछि चाहिँ अब नयाँ सरकार आइरहेको छ, बालेन सरकार होइन। अब यिनीहरूले चाहिँ गर्नु पऱ्यो नि।
बालेन सरकारले गर्छ।
अब यिनीहरू अब पहिलाको मान्छेले पढाइ लेखाएको थिएन, अनपढ थियो, गर्न सकेन भनेर त यत्रो विरोध भएर अनि अब सरकारै ढलेर नयाँ यिनीहरू आएछन् भनेपछि त यिनीहरू त गरेर देखाउनु पऱ्यो पढाइ लेखेको मान्छेले। अब चाहिँ के होला जस्तो छ नेपालमा पनि।
नेपालमा केही होला जस्तो छ तपाईँले चाहिँ विश्वास गर्नुहुन्छ?
अब विश्वास त गर्नै पऱ्यो नि।
कसलाई विश्वास गर्नुहुन्छ तपाईँले? एकदम तपाईँलाई मनपर्ने विश्वास गर्ने एउटा नेता, अब अहिले हालसालै भनौँ न नेता बन्दै गरेका पनि हुन सक्लान्।
अब सबैजना त्यस्तै छ अहिले। अब नयाँ सांसदहरू पनि अब जितेर आएको भर्खर भर्खरको युवाहरू छ, सबैजना पढे लेखेको छ होइन। अब सबैमाथि विश्वास छ, हेरौँ।
अनि अहिले भन्छ नि तपाईँको अब रेणु दाहालले र तपाईँको कुलमानले पनि देशको लागि चाहिँ चाहिने व्यक्तिहरू हुन् उहाँहरू, वा रेणु दाहालले पनि गरेको काम भन्ने जस्ता किसिमका नि छन्। अब जस्तै अनि तपाईँ कुलमानलाई पनि अब अहिले जुन मजाले हार्नुभयो नि उहाँ, यो भइसकेपछि चाहिँ अब फेरि अन्धकार हुने भयो हाम्रो देश भन्ने यस्ता कुराहरू पनि आएका छन्। तपाईँले के भन्न चाहनुहुन्छ, उहाँहरू हाम्रो लागि चाहिने नै हो र? कुन चाहिने कुन नचाहिने तपाईँलाई कस्तो लाग्छ?
होइन, यस्तो छ क्या, अब के छ भन्दाखेरि नेपालमा नचाहिने कोही छैनन् होइन। कुलमान र रेणु दाहाल पनि आफ्नो ठाउँमा चाहिँ तिनीहरूले राम्रो गरे हुन् र गर्छन् पनि फेरि पनि होइन। तर अब सिचुएसन अहिले कस्तो भइदियो भन्दाखेरि बालेन आइसकेपछि चाहिँ अब बालेन सरकार होइन, अब 2/3 बहुमत दिनुपर्छ होइन, ए यो अब चेन्ज गर्ने मौका भनेर पनि त्यसरी प्रचार गरियो, त्यो अनुसारले चाहिँ हार्यो। हार्न पर्ने मान्छे त होइन, अब जस ठिकै छ, अब हेर्दै जाउँ होइन। नयाँ मान्छे पनि आएछन्, पढाइ लेखेका छन्।
अब यस्तो जस्तो कुलमान तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भए जित्थे होइन, तर त्यहाँ आफ्नो पार्टीतिर गएर जानाले चाहिँ हारे भन्ने किसिमका नि धेरै गर्छन् गर्नलाई। खास पहिला त्यहाँ गएर एक्कासी चेन्ज भएर आफ्नो पार्टीमा।
अब यिनीहरूको नि यस्तो हो क्या, पहिला अब कुलमान घिसिङ पनि अब एजेन्सीको मन्त्री सन्त्री भएर अब जे होस् राम्रो काम गर्दै हिँडिरहेको मान्छे हो। अब बिचमा चाहिँ यिनीहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने सबै नेपालीको चाहना थियो, मिल्न पनि खोज्या हो। तर यिनीहरूको अब आन्तरिक के के मिलेन, अब त्यो कुरा चाहिँ मलाई पनि राम्रोसँग थाहा भएन होइन। अब मिलेर जाँदा चाहिँ राम्रो हुन्थ्यो।
र तपाईँले जुन अब नेपालमा होइन, अब जुन बलात्कृत भएका जुन चेलीबेटीहरूको विषयमा होइन, तपाईँको कस्तो कानुन नियमहरू लेखिनु पर्यो अब अहिलेको नयाँ सरकारमा, के भन्न चाहनुहुन्छ तपाईँ एक युवाले यहाँ परदेशमा बसेर तपाईँले देशको लागि के बन्दियो हुन्थ्यो भन्नुहुन्छ तपाईँले खास?
देश त अब राम्रो बन्नु पऱ्यो, एउटा सिस्टममा चल्नु पऱ्यो होइन। हर चिज कुराहरू सिस्टम भयो भने सजिलो हुन्छ होइन। अब अहिलेको बलात्कार केसमा चाहिँ अब एकदम बलात्कार गर्ने मान्छेलाई चाहिँ एकदम कडा सजाय हुनुपर्छ। अब नेपालमा फाँसीको सजाय त छैन छन् चाहिँ होइन।
छैन, छैन।
अब फाँसीको सजाय नभए पनि त्यसलाई अब कसरी अब जन्मकैद राख्न सकिन्छ कि निष्पक्ष छानबिन गरेर चाहिँ त्यो चाहिँ व्यवस्था गर्नुपर्छ।
र तपाईँले अहिले नेपालमा जुन कन्टेन्ट क्रिएटर गर्नुहुन्छ नि त, तपाईँले एकदम फलो गरिराख्ने मनपर्ने र तपाईँले भन्न खोजेको चाहिँ तपाईँले सजेसनहरू के छ तपाईँलाई मनपर्ने र तपाईँले चाहिँ ए यो मान्छेले यो गरिदिनु भने नेपालमा चाहिँ एकदम राम्रो कुराहरू यसले उठाइरहेको छ भन्ने तपाईँलाई कुनै यस्तो छ व्यक्तिहरू कोही?
अब अहिले अब यो जेनजी आन्दोलनपछि चेन्ज भएर आएको चाहिँ अब बालेन सरकारै हो होइन। ऊ मान्छेले चाहिँ के गर्न सक्छ भन्ने चाहिँ अब आशा गरेको छु मैले चाहिँ होइन।
होइन, मैले भन्न खोजेको कन्टेन्ट क्रिएटर के, जस्तै तपाईँको हाम्रो देशलाई एक्सप्लोर गर्ने, देशको बारेमा राम्रो बोल्ने होइन, एकदम यो सोसल मिडियामा चाहिँ यो व्यक्ति चाहिँ नेपालको लागि इम्पोर्टेन्ट छ र यो व्यक्तिले राम्रो कुराहरू उठाउन नि उठाउँछ भन्ने कुनै यस्ता तपाईँका छन् कुनै तपाईँले हेरिराख्ने अथवा हेर्नुहुन्न तपाईँले?
मैले अब त्यस्तरी त हेर्दिनँ। अब जे होस् अब कन्टेन्ट क्रिएटरहरू छन् राम्रो, देशलाई चिनाउनु पर्छ भनेर लागेका पनि छन्। जस्तो अब अझै ठ्याक्कै नाम चाहिँ बिर्सेँ मैले होइन। नेचुरल अब उसलाई चाहिँ एक्सप्लोर गर्नेहरू छन् नेपालमा छन् चाहिँ।
तपाईँले एमआरपी चिन्नुहुन्छ?
चिन्छु।
राजकुमार चिन्नुहुन्छ?
चिन्छु।
र तपाईँले अब अहिले अब ए डोनाको बारेमा थोरै कुरा गरौँ है। जुन अहिले डोना थापा होइन, अब अहिले फुटबल पहिला त्यत्रो फुटबलमा चाहिँ अब उसले एकदम योगदान दिएको मान्छे होइन, ऊ पनि अहिले ब्लगिङ क्षेत्रमा गइरहनु भएको छ, उहाँ पनि हुनुहुन्छ होइन। र उहाँ चाहिँ कस्तो व्यक्ति लाग्छ तपाईँलाई होइन, र तपाईँले पहिला उसको बारेमा एक्सप्लेन गर्नुहोस् अनि म भन्छु तपाईँलाई।
अब डोना थापा पनि राम्रै मान्छे हो, राम्रो खेल्ने मान्छे हो होइन। उसलाई पनि अब यही के भन्छ यो पोलिटिक्सले गर्दाखेरि चाहिँ ऊ खेल्न पाएन भन्ने उसको कुरा थियो होइन। पोलिटिक्सले नेपालमा धेरै कुरामा बिगारेको छ क्या। र जस्तो हाम्रो पोलिटिक्स राम्रो चिज हो, तर हामीले चाहिँ के गर्यौँ, मिसयुज गऱ्यौँ क्या। मिसयुज कसरी गऱ्यौँ भन्दाखेरि जस्तो अब आफ्नै मान्छे भयो, गल्ती गरेको भने होइन ठिक छ राम्रो छ भनेर अगाडि बढाउने, जो अब स्वयं गल्ती गर्ने मान्छेलाई चाहिँ गल्ती नगरेका मान्छेलाई चाहिँ लहर थुन्नुपर्छ, खेलाउनु हुन्न भन्ने कुरा हर चिजमा भएर नै त यो जेनजी आन्दोलन भयो त होइन।
र तपाईँको ल ठिक छ, सावित्री भण्डारीलाई जुन अस्ति अब एकदम पैसाको खाँचो पऱ्यो नि त होइन, र देशले सरकारले चाहिँ तपाईँको पैसा निकाल्न नि सकेन र जनताले उहाँको लागि गरिदिए होइन। एक दिनमै त्यो परिवर्तन भएको कुरा सुन्नुभयो तपाईँले होइन, एक दिनमै तपाईँको त्यो पैसा पुग्यो नि त, उहाँको चाहिँ अनलिमिटेड पैसा बनाइदियो नि त। र तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, देशमा चाहिँ हाम्रा खेलाडीहरूले त्यस्तै भिख माग्नु पर्ने हो र खास जनतासँग सरकारले गर्नुपर्ने थियो कि थिएन, तपाईँले के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यिनी कुराहरू चाहिँ अब सरकारले गर्नुपर्ने हो हेर होइन। हामीले चाहिँ के गर्छ भनेपछि अस्ति भर्खर T20 world cup भयो, यसमा चाहिँ अब नेपालले खेल्न सकेन, यो गर्न सकेन भन्नेले पनि धेरैले भन्यो भन्न चाहिँ। त्यसको लागि खेलाडी खेल्नलाई पनि प्रिपेयर त हुन पऱ्यो नि त होइन। त्यसको लागि सरकारले पनि दिनु पऱ्यो र आफूले पनि गर्नु पऱ्यो नि। तर नेपालमा गरिरहेछ नि त केटाहरूले, त्यसको लागि त सरकारले पनि पछाडि म छु है केटा हो, राम्रोसँग खेलो भनेर अब त्यसको लागि अब स्यालेरी हुन्छ कि सेवा सुविधा हुन्छ कि। अब त्यस्तै अरू देशमा हेर न, इन्डियाहरूमा हेर, अब खेल्ने खेलाडीलाई टेन्सनै छैन, ऊ मस्तले खेल्ने मात्र हो क्या। अब नेपालमा त आज खेलाडी अब गयो, अब भविष्य अब के हो कि यो अन्धकार छ क्या होइन। अब त्यो किसिमको छैन नि त, नेपाल सरकारले दिन पनि सकेको छैन, नदिन सकेपछि अधिकांश मान्छेहरू अब विदेशी रहेछ नि त खेलाडीहरू, राम्रो राम्रो खेलाडीहरू पनि विदेशी जानु परिरहेछ होइन।
भोलि केही भइहाल्यो भने चाहिँ आफै गर्नुपर्ने।
अब फ्युचर नदेखेर त भने अब खेल्न सक्ने उसँग क्षमता छ, अब भोलिको दिनमा त पैसा चाहियो मान्छेलाई, फेरि सर्भाइभ गर्न त पैसा चाहियो नि त नेपालमा होइन। अब त्यो अनुसारको तलब सलब छैन, अनि 20-25 हजार 30 हजार दिएर अनि जिन्दगी त चल्दैन नि त फेरि।
भनेपछि नेपाल सरकारले के गर्नु पर्यो त तपाईँले भन्नु न। अब जस्तो नयाँ सरकारले के गर्न सक्ला कि हाम्रा खेलाडीहरूलाई होइन, जुन अहिले आफ्नो यो केही भइहाल्यो भने चाहिँ म आफ्नै क्षति हुने जस्तो एउटा भयो नि त एउटा हिसाबले। अब तपाईँलाई मान्नु तपाईँ खेलाडी हो, तपाईँलाई केही भइहाल्यो भने
अब नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि राम्रो खेल्ने खेलाडीलाई चाहिँ उसको भविष्य चाहिँ सुरक्षित गरिदिनु पर्यो क्या।
ए केही उसलाई भोलि
तेरो जिन्दगी टेन्सन नगर, त राम्रोसँग खेल,
देशको लागि खेलाड
देशको लागि त खेल, तैँले 100% दे, तेरो जिन्दगी चाहिँ टेन्सन नगर भन्ने हिसाबले चाहिँ गऱ्यो भने चाहिँ हामी अगाडि बढ्न सकिन्छ हेर।
नत्र काम छैन।
नत्र भने त अब कसरी खेल्छ त अनि होइन। अब जिन्दगी पनि हेर्नु पऱ्यो हेर, पैसा नि कमाउनु पऱ्यो, अब बिना पैसा काम छैन, त्यो चाहिँ गर्नु जरुरी छ।
हो।
अब नयाँ सरकारले चाहिँ अब हेरौँ, अब यिनीहरूको पनि अब पहिला एमाले माओवादी काङ्ग्रेसलाई हेरियो, होइन, जेनजी आन्दोलन भयो, अब देशमा एकचोटि आन्दोलन त हुनैपर्ने थियो। यिनीहरू लुटेर खाएर तहस नहस पारे नि त देशलाई चाहिँ, होइन? जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, राजनीतिक पावरमा त्यस्तो त गर्नु मिलेन नि त।
मिलेन, हजुर।
होइन, एउटा नियम कानुनमा बसेर गरे भने यो दिन आउँथेन होला। देशलाई अगाडि बढाउनुपर्छ भन्ने सोच दिमाग पनि नभएका मान्छे छन् फेरि। आफ्नै देशमा बसेर आफ्नै देशलाई खराब पार्नु पर्छ भन्ने मान्छे त अनि कहाँ जहिलेसम्म टिक्छ त अनि?
ल, तपाईँले अब भन्नुहोस् कि जुन
त्यही भएर मान्छेलाई एउटा कुरा चाहिँ मैले के भन्छ भनेपछि स्वर्ग जाने नर्क जाने भन्छ नि मान्छेले, स्वर्ग जाने पनि यहीमा हो, नर्क जाने पनि हाम्रो यही लाइफमा हो क्या हेर।
यसरी नै हो।
बुझ्यौ, तिमीलाई राम्रो गर्यो भने तिमीलाई राम्रो दिन आयो क्या, स्वर्ग जस्तै भयो। नराम्रो गर्यो भने अब हेर्दैनौ नेपालको नेताहरू अहिले अब मर्ने बेलामा हो क्या अहिले त, अब मर्ने बेलामा बुढेसकालमा त आनन्दले घरमा बसेर अब खानुपर्ने बेलामा जेल सेल जानुपर्ने स्थिति नै आइसकेको छ।
आइसकेको छ
भने सबैको राम्रो सोचौँ भन्ने चाहिँ सिद्धान्त
तर अब भाग्न पनि लाग्यो भन्ने किसिमका कुराहरू पनि निस्किएका नि त।
अब भागेर पनि कहाँ जाने त अनि, होइन?
अब मान्ने अब शेरबहादुर देउपा पनि अब उपचारको लागि जानुभयो भन्ने त कुरा आएको छ, तर धेरैले चाहिँ अब सामाजिक सञ्जालमा भागे अब हुन्छ नि त, अब कता के त्यो जुन पहिलाका कुराहरू जुन लुटेका कुराहरू निक्लिने भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीका जुन अब प्रधानमन्त्रीमा जाँदैछ होइन, बालेन शाह प्रधानमन्त्री भइसकेपछि के हुने हो कसो हुने हो भन्ने किसिमका कुराहरू पनि निस्किरहेका छन्।
छोपेर ल्याइहालिन्छ नि।
तपाईँले के बुझ्नुहुन्छ यसको विषयमा?
अब भागेर कोही कहीँ जान सक्दैन र होइन, हो कि भन न। अब त्यो मान्छेले भन्नेले भनेर हुन्छ नि, तर अब केही काम विशेषले गयो होला, फर्किनु त नेपालै हो नि। त्यसरी भागेर जानलाई त फेरि समातेर ल्याउने तागत पनि छ नि त फेरि, होइन?
र तपाईँ जुन अहिले अब कुवेतमा हुनुहुन्छ होइन, कुवेतमा तपाईँले के छ नेपालीहरूका राम्रा पोइन्टहरू नराम्रा पोइन्टहरू होइन, जुन त्यो नेपालबाट हेर्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जुन
नेपालीमा चाहिँ अब सबभन्दा मेन भन्ने कुरा घमण्ड छ क्या हेर, होइन? घमण्डले मान्छेलाई कहिले पनि माथि पुऱ्याउँदैन हेर। जस्तै अहिले केपी ओली घमण्ड थियो नि, मै हुँ, मै खतरा हो होइन, जे गरे हुन्छ मैले भन्ने टाइपको थियो नि त। अनि लास्टमा अनि हेलिकप्टर चढेर त भाग्न दिन आयो।
आयो आयो।
त्यही भएर नेपालीमा चाहिँ मैले म्याक्सिमम् हेरेर आउँछु, यसो नोटिस गरेर आउँछु, घमण्ड छ क्या, खै के को घमण्ड हो।
यहाँ पनि तपाईँ त्यस्ता घमण्ड गर्ने देख्नुहुन्छ?
यहाँ पनि छ नि त। अब अलिकति एउटा पोस्ट पोजिसन पाएको मान्छेहरू घमण्ड यहाँ हुँ यताउता होइन, चहल पहल अब मै हो खतरा टाइपको होइन।
हो।
नेपालीले नेपालीलाई अब त्यो किसिमको ट्रिट गर्दैन क्या, बरु अरू देशको मान्छेले चाहिँ यसो मैले हेरेर आउँछु सपोर्ट गर्ने होइन, यो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने देखेको मैले चाहिँ नेपालीमा चाहिँ।
भनेपछि तपाईँले यहाँ कुवेतमा तपाईँलाई गाह्रो पर्दाको नेपालीले सपोर्ट गरेन तपाईँलाई?
अब अहिलेसम्म मलाई त्यस्तो गाह्रो साह्रो त परेको छैन पर्न चाहिँ होइन। अब त्यही पनि अब मेरो विचारमा चाहिँ नेपालीमा चाहिँ घमण्डले अलिकति बिग्रियो कि होइन भन्ने जस्तो लाग्छ मलाई।
र जुन जुन तपाईँले अब यहाँनिर अब धेरै रेस्टुरेन्ट नेपाली रेस्टुरेन्टहरू पनि छन् होइन, तपाईँ कतिको भिजिट गर्नुहुन्छ यहाँका नेपाली रेस्टुरेन्टहरूमा?
नेपाली रेस्टुरेन्टमा गइन्छ कहिलेकाहीँ, म त्यो खासै अब त्यस्तो घुमडुल चाहिँ गर्दिनँ, अब छुट्टी भएलामा कहिलेकाहीँ यसो जानु मन लाग्यो भने जाने हो।
कुवेतमा तपाईँले जुन नेपाली रेस्टुरेन्टमा जानुहुन्छ, तपाईँलाई यहाँनिर राम्रो रेस्पेक्ट र तपाईँले यहाँको मेनु प्राइसहरू तपाईँलाई राम्रो मनपर्छ कि कस्तो लाग्छ तपाईँलाई? यहाँको के राम्रो गर्नुभएको उहाँले जुन सुइटेबल छ कि कस्तो छ मेनु रेट, तपाईँको फिडब्याकहरू के छ?
मेरो हिसाबले चाहिँ ठिकै हो होइन।
मेनु रेट ठिकै छ जुन तपाईँले नेपाली स्वाद पाउनु भएको छ कुवेतमा?
ठिकै लाग्छ नेपाली अब त्यस्तो ओरिजिनल टेस्ट नै नेपालको टेस्ट त कहाँबाट हुन्छ र होइन।
छैन अलि
जे होस् त्यही किसिमको छ छन् चाहिँ।
त्यही किसिम कुन रेस्टुरेन्टमा जानुहुन्छ तपाईँ त्यो ट्याक्क पाउनु?
म चाहिँ अब पहिलेदेखि अब सालमियामा बसेरै अब गएको चाहिँ एसियन चुलो हो होइन, त्यहाँ चाहिँ खाना जे होस् ठिकै राम्रो लाग्छ मलाई।
ठिकै ठिकै मनपर्ने। त्यहाँको एसियन चुलोमा तपाईँलाई ठिक लाग्छ। र तपाईँले
त्यहाँ गइराख्ने भएर चाहिँ अब त्यतै गइन्छ धेरै जसो होइन। अरू ठाउँ दुई चार ठाउँ पनि टेस्ट गरेँ, अलिक खासै अब चित्त बुझेन। त्यहाँ चाहिँ ल ठिकै छ होइन त, अब यतिकै चाहिँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ अब गयो भने म धेरै जसो त्यतै जान्छु।
र तपाईँलाई थाहा छ कुवेतमा नेपाल एम्बेसी कहाँ छ? नेपाल एम्बेसी कुवेतमा कहाँ छ? नेपालीहरूलाई समस्या पर्दा कहाँ जाने भनेर?
नेपाली एम्बेसी चाहिँ अब जाब्रियामा छ भन्ने सुने, अब म चाहिँ गएको छैन छन् चाहिँ होइन।
तपाईँले काम परेर चाहिँ जानुभएको छैन?
अब नेपाली एम्बेसी पनि यहाँ पनि अब दर्दनाक स्थिति छ कि एम्बेसीको पनि होइन।
के छ तपाईँले भन्नुहोस् न ल।
अब गरिब दुखीहरू आइरहेको हुन्छ, त्यो किसिमको सेवा सुविधा छैन।
के सुन्नुहुन्छ तपाईँले?
अब अहिले डिजिटल उमा गइसक्यो, एआईमा गइसक्यो जमानाहरू होइन। हामी चाहिँ अब त्यही पछि लाइन लाग्ने, टिकट काट्ने, यो गर्ने त्यो गर्ने, मान्छेलाई झुलाउनेतिर मात्र छ क्या यहाँनिर अब नेपाल जता गयो कि नेपाल एम्बेसी जाँदा छ नि, त्यहाँनिर त यिनीहरूले त राम्रो काम त एउटा हिसाबले गर्न सकेको छैन नि त मान्छे।
यहाँनिर है। भने जस्तो सेवा सुविधा चाहिँ दिएका छैनन्।
भने जस्तो सेवा सुविधा पाएन भन्ने धेरैले गुनासो चाहिँ सुनेको छु मैले। अब म चाहिँ गएको छैन आफ्नै काम परेर चाहिँ, तर बाहिर मान्छे सुनेअनुसार अब एम्बेसी छन् त छ, अब के हो के हो, ढिला सुस्ती, अब भने टाइममा नआउने भन्ने चाहिँ धेरै गुनासो चाहिँ सुनेको छु मैले। त्यो चाहिँ गर्नु भएन नेपाली एम्बेसीले पनि होइन। यहाँनिर आएको काम गर्न आएको अब सबैलाई चाहिँ छिटो मिठो सेवा सुविधाहरू बढाउनु पऱ्यो, बरु कसरी छिटो गर्न सकिन्छ भन्नेतिर पनि ध्यान दिनु पऱ्यो होइन।
र तपाईँले जुन नेपालमा अहिले होइन अब एकदम कुल बोय होइन, एकदम समाजसेवी लगायत अब एकदम टिकटकर भनेर चिन्नुहुन्छ, उहाँलाई तपाईँले कस्तो तरिकाले चिन्नुहुन्छ, उहाँले गरेका कामहरू तपाईँलाई थाहा छ अहिले के के गर्दै हुनुहुन्छ भनेर?
अब यस्तो कुल बोय पनि अब मिडल क्लास फ्यामिलीबाटै आएको जस्तो लाग्छ मलाई होइन।
हेर्नुहुन्छ उहाँको?
उसले पनि धेरै स्ट्रगलहरू गरे होइन। स्ट्रगल राम्रो तरिकाले स्वच्छ मनले सफा मनले होइन गऱ्यो भने चाहिँ अगाडि पुग्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ हो। अब उसलाई कसैको अब रिस डाह यताउता केही छैन क्या होइन।
भनेपछि
सक्ने जति गर्ने हो, सबैलाई सहयोग गर्नुपर्छ भन्ने धारणा उसमा छ होइन। त्यस्तै मान्छेहरू त अगाडि बढ्ने।
जस मनपर्छ तपाईँलाई?
राम्रो छ, राम्रो गर्दैछ। अहिले त अब पहिला टिकटक सिकटक चलाउँथ्यो, आजभोलि त अब म्युजिक भिडियो मुभी सुभीहरू पनि आइरहेछ होइन।
भनेपछि देशमा भनेपछि देशमा चाहिँ एउटा टिकटकबाट पनि राम्रो गर्ने भने कुलबाई जस्तो गरियो भने देश पनि उहाँ जस्तै देश बनाउनलाई प्लस पोइन्ट हुनुहुन्छ भन्ने तपाईँको कुरा आयो।
हामीले हरेक कुरालाई चाहिँ अब सही तरिकाले सदुपयोग गऱ्यो भने चाहिँ राम्रो गर्न सकिन्छ क्या डिएचएन होइन। अब हाम्रो चाहिँ के हुन्छ, मिसयुज गर्ने बानी हुन्छ। यतै टिकटकलाई पनि राम्रो तरिकाले युज गऱ्यो भने चाहिँ धेरैले अहिले त्यसैबाट जिन्दगी पनि बनाएको नि त मान्छेले।
जुन भन्छन् नि अब जस्तै विदेशमा त नेपाली चेलीबेटीहरू टिकटकमै आफ्नो अङ्गहरू सो गर्ने होइन, कसरी पैसा कमाउनेतिर चाहिँ अहिले लागिराखेका छन् भनेर भनिन्छ नि, र उहाँहरूको लागि चाहिँ तपाईँले के एउटा सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो हेर, अब राम्रो तरिकाले सही तरिकाले राम्रो विचार राखेर अगाडि बढ्यो भने त्यो सधैँभरिलाई भयो क्या होइन। अब हाम्रो चाहिँ अब के भन्छ, छोटो मिठो ट्याकटुक कमाउने लुट्ने चोर्ने टाइपकोतिर लाग्छौँ क्या। अब नेपाली दिदी बहिनीहरूलाई त के भन्ने, अब त्यस्तो नगर्नु होइन।
भनेपछि तपाईँको टिकटकमा अङ्गै देखाउनु भनेको गलत हो भन्ने भन्नुहुन्छ कि तपाईँले के भन्नु?
त्यो त अब गलतै हो नि, कस्तो अब
ए भनेपछि अनि पैसाको लागि गर्छन् त मान्छेहरूले फेरि।
त्यो चाहिँ नगरौँ होइन। अब पैसाको लागि अब कतिपयहरू मान्छे, मैले त्यही भन्छु कि त्यही भएर पढ्न चाहिँ जरुर छ क्या, ठिकै छ। एजुकेटेड चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो क्या होइन।
ए बेस एजुकेसन त बिना त के नै होला र, हुन त होइन, बिना एजुकेसन त
बिना एजुकेसन अब त्यस्तै काम गर्ने मान्छेहरू चाहिँ अनएजुकेटेड हुन्छ क्या होइन।
तपाईँले देख्नु भएको छ कुवेतमा बिना एजुकेसन तपाईँलाई कसैले गुहारेको, मलाई यस्तो भयो उस्तो भयो हेल्प चाहियो भनेको सुन्नु भएको छ तपाईँले कहिले? कसैले गुहारेको छ तपाईँलाई?
मलाई त अहिलेसम्म त्यस्तो त भएन हुन्छ होइन। अब छन् यहाँनिर पनि, अब छन् नि अधिकांश मान्छेहरू त अब पढालेखा कहाँ छन् त, नेपाल आएन अब यहीँनिर घरमा लिएर अब काम लगाउने मान्छेहरू छ।
तर भन्छन् छन् भनेर।
अब यहीँमा पनि अब दलालीहरू छ भन्छ, अब ठग्छ लुट्छ होइन। त्यो चाहिँ अब नराम्रो चिज हो, त्यो चाहिँ गर्नु भएन होइन। आफ्नै नेपालीले आफूलाई सपोर्ट पो गर्ने हो त। यहाँ त पैसाको लागि त अब दिदीले भाइलाई बेचिदिने, भाइले दिदीलाई बेचिदिनेसम्म सिचुएसन आइसक्यो।
तपाईँले नढाँटिकन भन्नुहोस् कि तपाईँले कतिचोटि भोट हाल्नुभयो देशमा हुँदाखेरि?
मैले त अब यस्तो भयो, भोट हाल्ने मौकै पाइएन क्या, मेन भन्ने कुरा
ए भनेपछि अहिले अहिलेसम्म तपाईँले भोट हाल्ने मौकै पाउनु भएको थिएन?
मौका कहाँ पाइएछ त अनि।
जुन तपाईँले अब जस्तै घरमा बाबा मम्मीलाई नि कहिले ए मम्मी अब देश बन्छ कि त कतै यसमा हाल्नु उसमा हाल्नु भनेर विभिन्न पहिला त हुन्छ नि त, अब यसले के काङ्ग्रेसले पैसा दियो भने अब त्यतैतिर हाल्नु भन्ने पनि त्यस्तो छन् कि यता हाल्नु आमा यसरी यसले यस्तो गरिदियो हामीलाई त पैसा दिएपछि भयो भन्ने जस्तो पनि अब त्यस्तो पनि धेरै भइरहेको थियो क्या केही वर्ष पहिला। पैसाबाट नि धेरै जनताहरूले चाहिँ भोट दिइराखेका थिए होइन।
दिइरहेको थियो।
त्यस्तो तपाईँले कुनै बेला गर्नुभयो?
त्यस्तो चाहिँ गरिएन होइन।
कसैले दिएर खाएर भोट हाल्नुभयो तपाईँको मम्मी बाबाले?
अब त्यस्तो अब मेरो त अब त्यस्तो छैन छन् चाहिँ होइन। अब मैले पनि खासै राजनीतिमा चाहिँ चासो राख्ने थिएन हेर होइन। तर अब यहाँ नराखिकन नआउने स्थिति पनि बनायो क्या फेरि होइन।
कहिलेदेखि तपाईँ राजनीतिकमा जुन एकदम हेर्न थाल्नुभयो त?
राजनीति हेर्न थालेको अब यहीँ विदेश आएपछि सुरु भयो मेरो फेरि।
भनेपछि लगभग अहिले जेनजी।
नेपालमा हुँदा चाहिँ अब खाइन्थ्यो, घुमिन्थ्यो, काम गरिन्थ्यो होइन, त्यस्तो वास्तै राखिन्थेन आफ्नै देशमा होइन, रमाइरहेको थियो। अब विदेश आइसकेपछि चाहिँ अलिकति होइन यार, किन यसरी विदेश आउनु पर्यो होइन।
नेपालमा के गर्नुहुन्थ्यो तपाईँले पहिला?
म त होटल लाइनमा काम गर्ने हो पहिलेदेखि।
जस्तै रेस्टुरेन्टमै। अहिले तपाईँ सेफ हो?
म अहिले सेफ हो।
ए जुन तपाईँले यहाँ सेफमा आएर तपाईँले जुन एक्सप्रेसनहरू जुन तपाईँले बटुल्नु भएको छ नलेजहरू, त्यो चाहिँ तपाईँले देशमा गएर त्यसमै युज गर्नुहुन्छ कि?
अब आफूसँग जे छ त्यहीमा त हो नि गर्ने भनेको होइन।
र कुवेतमा
अब त्यहीमा गर्न सक्यो भने अगाडि बढ्न सक्यो होला। अब म अहिले सेफको काम गरिरहेको छु, यहाँ किचनमा काम गरिरहेको छु, भोलि गएर म अब फार्मेसीमा काम गर्दा त भएन नि त होइन।
त्यो त भएन। जुन तपाईँले चाहिँ
अनि अब मसँग जेको स्किल छ, जेको नलेज छ, त्यहीमा गऱ्यो भने म अगाडि बढ्न सक्छु।
हाम्रो देशमा हुन सक्ला त, अहिले त जसले नि होटलै गर्ने, जसले नि रेस्टुरेन्टै गर्ने भन्छ।
होइन, हुन सक्छ, किन नसक्ने? हाम्रो नेपाल भनेको टुरिज्म ऊ हो नि, देश हो नि होइन।
तपाईँको ठाउँमा पनि जुन हुन्छ राम्रो छ।
हुन्छ राम्रो। अब त्यसको लागि त अब नेपाल सबभन्दा पहिलो भनेको नेपाल सरकारले चाहिँ कस्तो पोलिसी लिन्छ, स्वदेशमा बस्ने वातावरण बनायो भने चाहिँ नहुने चिज के छ र?
र तपाईँलाई म एउटा क्वेसन गर्छु कि जुन तपाईँलाई कतिको नलेज छ होइन, नेपालमा चाहिँ पुराना दलका एकदम विभिन्न नेताहरूले का विभिन्न काण्डहरू छन् क्या, तपाईँको सुन काण्ड छ इत्यादि छन् क्या, धेरै काण्डहरू छन् होइन।
छन्।
तपाईँले कतिवटा काण्ड थाहा छ? तपाईँले कुनै काण्ड थाहा छ? सुन्नु भएको कि भएन?
काण्ड एउटा अब होइन, यस्तो हो, काण्ड एउटा भए पो एउटा थाहा हुन्छ भन्ने। अब 25-30 वटा काण्ड छन् नेपालको अहिले होइन।
हो।
अब जहाँ जे गर्नु थाल्यो त्यहीँ काण्ड गरिन्छ क्या, फेरि त्यहीँ भ्रष्टाचार गरेछ होइन। अब छन् नि, अब सुन काण्ड छ, अब गिरिबन्धु टी स्टेट छ, अब होइन अनेक, अब पोखराको तिमी भन्छौ, पोखराको एयरपोर्टकै काण्ड छ होइन।
छ एयरपोर्ट काण्ड नि छ हजुर।
त्यत्रो अब करोडौँ अरब खाएर पनि अनि त्यसरी त कहाँबाट हुन्छ त? यिनीहरूलाई चाहिँ यस्तो गर्नुपर्छ क्या। अब नयाँ सरकारले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा ठुलो जेल बनाउनु पऱ्यो होइन। जेलको चाहिँ
साबुन खोलिदिने।
सबमा त्यहाँ गएर चाहिँ हुलेर राख्ने वातावरण बनाउनु पऱ्यो क्या। अब यिनीहरू त देश बेच्ने मान्छेलाई त किन राम्रो ठाउँमा राख्ने त?
हो, यिनलाई नराखेछ।
यिनीहरूलाई अलिक जङ्गलतिर राख्नुपर्छ कि, जङ्गलतिर, जङ्गलको बिचमा जेल बनाउने।
त्यही रतन कार्कीले उता भनेको थिएँ नि, यता कता अरे अस्ति
होइन, रतन कार्कीले त्यहाँ त खोला नाला त नजिक भयो तिनीहरूलाई, अहिले जङ्गलको बिचमा के होइन, एक टाइम खाना दिने अनि जङ्गलको बिचमा लगेर थुनिदिने होइन।
रतन कार्कीले हालेको नि मैले देखेँ।
यिनीहरूले गर्दा त हो नि हाम्रो देश पछि परेको होइन। हाम्रो देशमा त हरेक चिजको सम्भावना भएको देश हो नि त होइन। अब वर्ल्डकै नम्बर वानमा आउने अब सगरमाथा हाम्रैमा छ होइन।
हो।
यिनी चिजलाई त हामीले त खै वास्ता त्यो किसिमको प्रचार पनि गर्न सकेका छैन, त्यो किसिमको पर्यटकलाई आउने वातावरण पनि बन्न सकेका छैनौँ क्या हामीलाई त। फेरि बाटोघाटै गतिलो छैन, तिम्रो हेर न आफै होइन।
नेपालमा होइन।
पहिलो पर्यटक आउनलाई त बाटो त राम्रो हुनु पऱ्यो नि एटलिस्ट यार होइन।
हो,
कुनै अब देशको कुनै अधिकांश बाटो हेर न यार, खाल्टाखुल्टी नभएको ठाउँै छैन।
ठाउँै छैन। हो, भनेपछि पहिला हाम्रो रोडमा अनि अब के केमा हुनुपर्ने जरुरी देखिन्छ तपाईँको, जुन अहिले नयाँ सरकारले के केमा जुन विकास गरिदियो भने चाहिँ देशमा छिट्टै।
अब नयाँ सरकारलाई मैले सजेस्ट गर्न भन्दा पनि अब अधिकांश सबै त्यहाँनिर देशको स्थिति बुझेरै अहिले चुनाव जितेर आइरहेको केटाहरू छ, साथीहरू छ होइन। तिनीहरूले चाहिँ अब राम्रोसँग एनालाइसिस गर्नु पऱ्यो, हामी के कुराले चाहिँ पछि पऱ्यो र हाम्रो फोकस चाहिँ के कुरामा हुनुपर्छ भन्ने कुरालाई चाहिँ ध्यान दिएर अगाडि बढ्न सक्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ।
र तपाईँले भन्नुहोस् कि जुन जेनजी युवा सडकमा आउन किन बाध्य भए होइन, यो कुराहरू तपाईँलाई अब हामीले राजनीतिक कुरा त गरियो, विभिन्न अब नयाँ परिवर्तन चाहियो भन्ने पनि कुरा गरियो।
अब यस्तो छ टिएचएन हेर, अब जेनजी एकचोटि आन्दोलन त हुनै पर्ने थियो, किनभने यिनीहरूको अति भइसकेको थियो क्या देशमा हेर होइन। जस्तै केपी ओलीको हेर न, घमण्ड क्या, घमण्डले त एकछिन मान्छेलाई त सुताइदिने रहेछ नि त अनि।
सुताइदिनु रहेछ नि, अब आज पत्ता साफ भयो।
अनि पत्ता साहब अब अहिले खोज्नुपर्छ कहाँ हो।
त्यहाँ भन्न चाहिँ बाले यहाँ धेरै अब नेताहरूले नै
अब पहिला पहिला केपीलाई पनि अब केपी बा I love you we love you भन्ने पनि एक जमाना थियो होइन। तिनी कुराहरू त उसले टिकाउन सकेन नि त होइन।
हो।
एउटा सच्चा नेपाली भइसकेपछि दिलको सफा चाहिँ हुनुपर्छ, गफान हुँदैन हेर, हुने कुरा चाहिँ गर्नुपर्छ क्या होइन।
भनेपछि
नहुने कुरा गरिदिने, मान्छेलाई भरम छरिदिने होइन, अनि भ्रष्टाचार गर्न दिँदैन भन्ने, अनि आफ्नै पार्टीमा आफ्नै अब वरपरकै मान्छेले चाहिँ खुलेआम भ्रष्टाचार गर्ने, त्यसलाई चाहिँ कारवाही गर्न नसक्ने। त्यही भएर चाहिँ अब यिनीहरू चाहिँ एक दिन त लखटिनु पर्ने थियो, तर अब अहिले जेनजी आन्दोलन भएर चाहिँ भाग्ने स्थिति आयो।
र तपाईँले भन्नुहोस् कि तपाईँलाई एकदम मनपर्ने सिङ्गर होइन, जुन तपाईँले सुनिराख्ने र उहाँलाई पनि तपाईँले जुन अहिले सम्झिनु भयो भने उहाँलाई वा हुन सक्ला यदि हाम्रो भिडियो त्यहाँ पुग्यो भने, कुन छ तपाईँले एकदम हेरिराख्ने लोक, पप, आधुनिक?
अब म चाहिँ अब सबै प्रकारको भन्दा पनि सबै टाइप्सको अब गीतहरू सुन्छु होइन। अब मलाई अब पहिल्यैदेखि मनपर्ने चाहिँ अब नारायण गोपाल हो होइन।
ए पुराना गीत है।
तिनी गीत चाहिँ एकदम म अब म्युजिकमा भन्दा पनि त्यो शब्दहरू चाहिँ राम्रो लाग्छ क्या।
अहिलेको मन पर्दैन कि कसो?
अहिलेको पनि राम्रो छ, नराम्रो होइन।
तर पुरानै गीत
पुरानो चाहिँ नारायण गोपालको चाहिँ शब्दहरू चाहिँ राम्रो छ क्या। म त शब्दहरू सुन्ने हो क्या गीतको, हरेक चिजहरूको चाहिँ त्यो ढाकचुक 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 ढुकचुक गर्ने भन्दा पनि शब्द चाहिँ के छ त्यसले, शब्द यो गीतले चाहिँ के भन्नु खोजेको छ त, अनि त्यसरी सुन्दा चाहिँ अब सबै गीत सुन्छु म, एउटा गीत सुन्नुपर्छ भन्ने छैन, जुन आफूलाई राम्रो लाग्छ अब त्यो अनुसारले सुन्ने हो।
स्टोरी के छ, शब्द के छ, स्टोरीमा बग्ने टाइपको। र तपाईँले भन्नुहोस् कि कुवेतमा धेरै संस्थाहरू छन् है, कुवेतमा धेरै संस्था छन् भन्ने तपाईँलाई थाहा थियो कि थिएन? पहिलो कुरा
संस्थाहरू त थुप्रै रहेछन् भन्ने कुरा चाहिँ अस्ति भर्खर थाहा पाएँ मैले पनि यसो। अब कहिलेकाहीँ टिकटक मार्दाखेरि यो समाज त्यो समाज भनेर रहेछन् धेरै।
ए भनेपछि टिकटकमा तपाईँले के गरेको देख्नुभयो यो कुनै समाजले?
टिकटकमा गराएको त्यही अब आज यो समाजको के अरे के भन्छ त्यसलाई, अधिवेशन छ, ऊ समाजको अधिवेशन छ भन्ने चाहिँ देखेँ होइन।
अधिवेशन, बाँकी कुनै त्यो केही सुन्नु भएन?
अलिअलि अब त्यही के अरे यो युवा शक्तिले भन्ने चाहिँ अलिअलि चहल पहल दिइरहेको थियो, आजभोलि त हरायो त्यो पनि होइन।
भनेपछि केही दिनको लागि मात्रै भयो क्या?
केही दिनको लागि जस्तै लाग्यो, आजभोलि त खै के उद्धार सुद्धार के गर्ने यताउता गर्नुपर्छ भन्ने लागेको देखिरहेको थिएँ। त्यहीँनिर पनि खै के भित्रभित्र के के भयो भन्ने सुनिरहेको थिएँ।
ए युवा शक्तिको है।
अब अरू अरू चाहिँ खासै मैले थाहा पाएन अहिले चाहिँ।
र तपाईँ खास चाहिँ यो हाम्रो जुन कुवेतमा संस्थाहरू धेरै छन् नि त होइन, यो खास चाहिँ यो संस्था संस्था संस्थामाथि संस्था भइराखेका छन् नि त, तर अब धेरै संस्था हुँदाहुँदै पनि तपाईँले कुनै पनि अब काम गरेको र फाइदा छ त यहाँ संस्था खोल्दा? काम गरेको तपाईँले केही थाहा पाउनुभयो कि भएन?
संस्था के होइन यस्तो हो, अब संस्था के को लागि खोल्ने हो भन्ने पनि हुन्छ नि त फेरि होइन।
अहिलेसम्म चाहिँ यहाँ कुवेतमा जति पनि खोलिएका छन् नि संस्था,
नर्मल्ली अब जमघट गर्नलाई खोल्ने पनि संस्थाहरू होला नि यहाँनिर। जस्तो अब वर्षभरि काम गरिन्छ, महिनाभरि काम गरिन्छ, अब एक महिनामा यसो ल सबैजना भेला गरेर खाउँ रमाइलो गरौँ भन्ने चाहिँ त्यस्तो खालको संस्था हुन् कि अब होइन। हाम्रो संस्थाले चाहिँ यहीँनिर अब भइरहेको मान्छेलाई पनि होइन, जो अब बिरामी भइरहेछ, जसको अब दयनीय अवस्था यहाँ पनि छ नि तिम्रो,
के गरेको तपाईँले देख्नुभएको कुनै संस्थाले?
त्यही त अलिकति अलिकति अब अस्ति नै चर्चा परिचर्चामा आएको युवा शक्ति अलिअलि मानेको थिएँ होइन। तिनीहरूले चाहिँ अब यहीँबाट रेस्क्यु गरेर यहाँको अब घरमा काम गर्ने मान्छेहरूलाई चाहिँ नेपालसम्म पठाउने वातावरण बनायो भन्ने चाहिँ सुने हो होइन। अरू चाहिँ अब अरू संस्था पनि अब अस्ति नै देखिरहेको थिएँ, यात्री समाज भन्ने के हो, तिज तिहारको बेलामा चाहिँ अब डेन्जरै भैलो
अरू संस्थाको केही पनि सुन्नुभएको छैन? ए भैलो सुन्नुभएको थियो बाँकी।
भैलो कार्यक्रम चाहिँ देखा सुनेको थिएँ। र अलिअलि अब नेपालतिर पनि अब साना नानी बाबुहरूलाई जो अब लुगा सुगा लाउन नसक्ने अवस्था गरिब दुखीहरूलाई चाहिँ सहयोग गरे भन्ने चाहिँ देखाएको थिएँ टिकटकमा चाहिँ।
भनेपछि तपाईँले दुईवटा संस्था, यत्रो धेरै संस्था रहेछ ल हेर्नुहोस्, उहाँलाई भन्दा पनि अब धेरैलाई थाहा छैन होला कि त्यो संस्था छन् कि छैनन्, संस्थाले के गरिराखेका छन् पक्कै पनि थाहै छैन क्या।
अब संस्थाको यस्तो मेन उद्देश्य चाहिँ के हो भन्ने कुरा हो क्या होइन।
उद्देश्य अघि तपाईँले भन्नुभयो इक्जाम्पल अघि भेटघाटको।
अब तिम्रो यात्री समाजको उद्देश्य के हो, अब युवा शक्तिको अब उद्देश्य के हो, र अरू जस्तै अब यहाँ छ नि त अब पश्चिम चितवन समाज भन्ने छ अरे, अनि के के गुरुङ समाज के के छ, तिनीहरूको उद्देश्य चाहिँ के हो त होइन।
ल अब पक्कै पनि यी कति तपाईँहरूलाई
के को लागि संस्था खोले हो होइन, यो संस्थाले चाहिँ के गर्ने हो, कसरी अगाडि बढ्ने हो भन्ने पनि होला तिनीहरूको।
र तपाईँलाई यहाँ चाहिँ संस्था खोल्नलाई लिगल छ कि इलिगल छ कि के छ थाहा छ तपाईँलाई?
अब त्यस्तो बारेमा त खासै नलेज छैन मलाई चाहिँ।
लिगल छ कि इलिगल छ?
अब लिगल टाइपले पनि होला नि हुन चाहिँ, इलिगल पनि होला कतिपय कुराहरू, कतिपय कुराहरू राम्रो तरिकाले गर्नेलाई त लिगल पनि दिइहाल्ला नि त्यहाँको सरकारले पनि।
र तपाईँले जुन कुवेतमा जुन नेपालीहरू हुनुहुन्छ नि होइन, तपाईँले कस्ता कस्ता कुराहरू सुन्नुहुन्छ कुवेतमा यहाँ बस्दाखेरि? तपाईँले सोसियल मिडिया हेर्नुहुन्छ?
सोसियल मिडिया हेर्छु, सोसियल मिडिया नहेर्ने त आजकल जमानामा को होला र होइन।
हेर्दाखेरि त सोसियल मिडियामा चाहिँ त कुवेतमा कस्ता कस्ता कुराहरू नेपालीका आइरहेका हुन्छन्, तपाईँले के भन्न चाहनुहुन्छ?
अब कतिपयहरू राम्रै गरेको पनि आइरहेको हुन्छन्, कतिपयहरू अब हरेक कुराको एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ क्या होइन।
कसरी छ?
अब कतिले राम्रै गरेछन् भन्ने पनि सुनिरहन्छु, कतिले नराम्रै गरेछन् भन्ने पनि सुनिरहन्छु होइन।
र अब जुन नराम्रो गर्ने मान्छेले गर्दाखेरि कतिको इफेक्ट पर्ला नेपालीलाई र तपाईँले कसरी सजग गराउनुहुन्छ?
नराम्रो यस्तो हुन्छ क्या, अब तिम्रो 99% वटा गुण तिमीमा राम्रो छ, तिम्रो एउटा गुण नराम्रो छ भने तिमीलाई नराम्रो सोच्छ क्या मान्छेले, बुझेन? तिम्रो त्यो 99वटा देख्दैन क्या राम्रो पक्ष, तिम्रो एउटा पक्षलाई नै तिमीले डिसाइड गर्छ कि यो मान्छेलाई खतम हो, चितिया, यसो कुरा सुन्न हुन्न, यस्तो मान्छे उस्तो मान्छे भन्छ होइन। अब यहाँ पनि छन् नेपालीहरू, अब त्यसो चाहिँ नगर्दा राम्रो हुन्छ होइन। अब मरेर लानु केही छैन, बाँच्दासम्म गर्ने, बाँच्दासम्म चाहिँ सबैको राम्रो भलो चिताउनु चाहिँ पऱ्यो भन्ने चाहिँ मेरो सिद्धान्त हो।
ए ल, तपाईँलाई चाहिँ अब जुन अब एउटा मेन क्वेसन गर्छु कि जुन यहाँनिर चाहिँ अब धेरैले भन्छ नि त, यहाँ नभइकन सबै देशको लागि कुरा, म खाडी मुलुकको सबै नेपालीलाई समेटेर भनौँ है त, जुन भन्छ नि त अब कतारमा गएको नेपाली उस्तो, कुवेतमा गएको उस्तो, नेपालमा बुढाबुढी हुन्छ, कुवेत लगायत साउदी, अब तपाईँको कतारमा गइसकेपछि एकदम एयरपोर्टबाट निस्किसकेपछि चाहिँ सिङ्गल हुन्छ, म्यारिडै भए पनि भन्ने किसिमका धेरै स्वदेशबाट पनि भिडियो बनेका हुन्छन् र यहीँ बसेर पनि साथीहरूले भ्युजकै आधारमा बढाउनलाई नै बनाउँछन् होइन। उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? के नेपालीहरू बिग्रेका छन् यहाँनिर यो खाडी मुलुकहरूमा होइन? र युरोप र खाडी मुलुकको उदाहरण दिनुहोस् तपाईँले, के युरोपका तपाईँले सुन्नुहुन्छ या खाडी मुलुकका धेरै सुन्नुहुन्छ?
यस्तो हो क्या, त्यो हरेक कुना कुनामा छ त्यस्तोहरू होइन। तर अब मेन चाहिँ फेरि खाडीबाट आवाज आउँछ क्या फेरि यिनी कुराहरू हेर, तिम्रो अस्ट्रेलिया, अमेरिका जुनसुकै ठाउँमा जाऊ क्या छ नेपाली। त्यहाँ पनि अस्ति नै भर्खर उता सुदूरपश्चिमको केटा अब पाकिस्तानी केटीसँग बिहे गरेर अमेरिका पठाएको भनेर पनि लिभिङ टुगेदर बस्यो, अनि पछि यो यसरी काण्ड भयो भन्ने छ, हरेक कुनामा छ। तर तिनी कुराहरू चाहिँ खासै निस्किँदैन।
भनेपछि उताका नसुन्ने, हाम्रा चाहिँ धेरै सुन्ने भन्ने।
यहाँनिर चाहिँ खाडीमा चाहिँ अब युट्युबरहरू, टिकटकरहरूले चाहिँ अब
ए धेरै पछि हो।
भ्युजको कमाउने आधारमा चाहिँ यस्तो भयो उस्तो भएर हाल्ने चाहिँ धेरै छन्।
उहाँहरूलाई सतर्क कसरी गराउनुहुन्छ तपाईँले चाहिँ जो भ्युजमै?
अब सतर्क त यस्तो हो कि अब सानो बच्चा नानीहरू होइन हेर होइन, सम्झाउनु बुझाउनलाई सबैजना अब बुझ्ने भएकै छ होइन, के गर्दा राम्रो हुन्छ, म के गर्न आएर मैले के गर्नुपर्छ भन्ने चाहिँ थाहा चाहिँ पाउनुपर्छ क्या, मेन भन्ने कुरा।
र तपाईँले चाहिँ यहाँ कुवेतमा एकदम तपाईँले विश्वास लाग्ने कुनै जुनसुकै टिकटकर या तपाईँको इन एनी मिडिया
अब विश्वास लाग्ने अब टिएच नै अलिअलि होइन, अब सँगै अब बसेर होइन।
होइन, म नै होइन, फेरि मलाई हामी यहीँ सँगै देखेको भएर नभन्नुहोस् कि तपाईँले एकदम म पछि पनि हुन सक्ला, ल अब मान्नुहोस् म पछि पनि तपाईँले विश्वास गर्ने अथवा मैले पनि सुधार गर्नुपर्ने कुराहरू होला, तपाईँले ल मलाई त सपोर्ट गर्नुभयो, मलाई त खुसी लाग्यो र तपाईँले यसले पनि ठिकै गर्छ र अरूको पनि हेर्दा नि ल अब यो पनि हो भन्ने चाहिँ तपाईँले ठ्याक्क भन्नुहोस् न तपाईँले त, र अरूले पनि जुन तपाईँले बोलेको कुराबाट उहाँले
अब तिमी सँगसँगै अब एउटा आनन्द भ्लग भन्ने पनि छ होइन, उहाँले पनि जे होस् राम्रो सत्य तथ्य के हो अनि यो चाहिँ मान्छेलाई दिँदा राम्रो हुन्छ, हावा कुरा हाल्नु हुँदैन, मान्छेलाई भरममा पार्नु हुँदैन भनेर चाहिँ उहाँले पनि न्युज बनाएर हालिरहनुहुन्छ होइन, त्यो पनि राम्रो हो होइन।
ए
सत्य पहिला हाल्नुभन्दा अगाडि चाहिँ मैले के हुन्छ भन्दाखेरि सबभन्दा पहिला राम्रोसँग बुझौँ क्या, मैले केही कुरा पोस्ट गर्नुभन्दा। अब जस्तो यहाँनिर त टिकटकर युट्युबरहरूले त अनि तिनीहरूको आधारमा त मान्छेले इन्फर्मेसन पाउने, यो भइरहेछ यसो भइरहेछ होइन। अब त्यही मान्छेले गलत हाल्यो भने त अनि मान्छे कसरी विश्वास गर्ने त अनि
त्यो त त्यही हो त पनि।
झन् टेन्सन भन्छ कि अब यहीँनिर पनि अहिले वार परिरहेछ, केटाले ए मिसाइल हान्यो मिसाइल हान्यो भन्छ होइन। अब त्यो नआने ठाउँमा पनि त मान्छे त्रसित त भइरहेछ त अनि के हो के यसले हाले अब हान्ने हो कि मर्ने हो कि भन्ने नि भइरहेछ। त्यही भएर न्युजहरू अब केही कुरा हाल्नभन्दा अगाडि रिसर्च गरौँ होइन, राम्रो चाहिँ हालौँ भन्ने चाहिँ मेरो कुरा हो।
जुन अब तपाईँलाई ल रतन कार्कीको तपाईँले भिडियो हेर्नुहुन्छ नि होइन,
हेर्छु रतन कार्कीको।
तपाईँलाई कस्तो लाग्छ रतन कार्की होइन? खास उसको सानैदेखिको कस्तो खालको मान्छे होला रतन कार्की खास तपाईँले देखेको क्या?
रतन कार्की अब कस्तो खालको भन्दिनँ, चकचके क्या होइन, चकचके, तर उसलाई कथा परिस्थितिले चाहिँ अलिकति व्यवहारिक पनि बनायो बनाउनु चाहिँ सानै उमेरमा, तर मान्छे चाहिँ एकदम चकचक चकचक गर्ने, बोल्ने प्यार बोल्ने होइन।
चकचके।
अब कति कति बेला के बोल्ने हो भन्ने थाहा नपाउने होइन, बोल्न त बोलिदिने हो फेरि।
खास ट्यालेन्टेड होइन, ट्यालेन्ट भएको कि भने जे पनि बोलिदिने ट्यालेन्ट भएको चाहिँ होइन कि कस्तो खास कुरो?
त्यसले पनि अब बोल्न सक्ने क्षमता उमा छन् चाहिँ, तर होइन अब तर अब कति बेला के बोल्नुपर्छ भन्ने चाहिँ अलिकति उसलाई थाहा छैन क्या फेरि। अस्ति नै केपी बाबाले पनि त अनि ए यो केटा ल ल ए यो केटा हो, ए यो बेला भन्नु त्यसलाई झन्डै नेपाल झिकाइसकेको थियो हेर।
हो केपी काण्ड ए यो बेला ए हो
बोल्ने बेलामा पनि यसो अब होइन ध्यान दिएर चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ कुरा हो।
ए जो जस मन चाहिँ पर्छ, जस ठिकै लाग्छ।
राम्रै छ, नराम्रो त को छ र संसारमा होइन।
र ल तपाईँले भन्नुहोस् कि नेपालको हिसाबले अब जुन तपाईँको अरू ठाउँबाट हेर्ने साथीहरूलाई तपाईँले एकदम नेपालको बेस्ट प्लेस तपाईँले एकदम तपाईँ त्यो ठाउँमा पुगेको होइन एउटा भनिदिनुहोस् न, जुन तपाईँ पुगेको ठाउँ कुन छ खास, तपाईँलाई कुन लाग्छ नेपालको बेस्ट ठाउँ?
म त अब
तपाईँ गएको भन्नुहोस् है, फेरि नगएको ठाउँ त जति पनि होला, तर तपाईँ गएको र तपाईँलाई त्यो ठाउँ मन परेको।
म कहाँ अनि युट्युबर टिकटकर त नआउने कुरा गर्नलाई म त जे हुन्छ त्यो कुरा गर्ने हो नि होइन।
त्यो त सही, त्यो सही कुरै गर्नुपर्छ हजुर।
अनि अब म चाहिँ अब
किन तपाईँले यो किन क्वेसन गर्नुभयो? खास युट्युबर टिकटकले जे पनि बोल्छ र
जे पनि बोलिरहन्छ, जे पनि हालिरहन्छ होइन,
के राम्रो नभएको ठाउँलाई पनि राम्रो बनाएर हालिदिन्छ भन्ने कुरा हो कि के हो?
होइन राम्रो कुरालाई नराम्रो बनाएर हालिदिन्छ नि मान्छेले होइन।
हो हो
भरम छोडिदिने क्या नेपाली समाजमा मेन भने। अहिले यहीँ पनि हेर न, अब बालेन रवि आइसक्यो, ए बालेनलाई प्रधानमन्त्री 5 वर्ष नबनाउने, यो नबनाउने, त्यो नबनाउने, तिनीहरू चाहिँ चुतिया हुन् क्या फेरि। पहिला गर्न देऊ न यार होइन, रिजल्ट नहेरिकन पहिला डिसाइड अब त गर्नु भएन नि त, जज गर्नु त भएन नि त होइन।
हो भनेपछि त
पहिला गर्न दिउँ, गरिसकेपछि बल्ल त्यति बेला पो हो त। अनि अब भएन
ए भनेपछि हाम्रो नेपालको युट्युबरहरू मिडियाहरू कस्ता अरे?
चुतिया
चुतिया। र उहाँहरूले चाहिँ
जे पनि भनिदिने क्या आफ्नो भ्युज कमाउनलाई, जे पनि भनिदिने, जे पनि गरिदिने होइन।
यस्तोहरूको लागि चाहिँ सरकारले के गर्नु पर्यो तपाईँले भन्नुहोस् न ल।
अब यस्ताको लागि चाहिँ एउटा नियम कानुन बनाउनु पऱ्यो होइन।
जस
जे पनि बोलेर जे पनि भनेर त भएन नि त फेरि, गलत बोल्नेलाई कारबाही गर्नै पऱ्यो क्या।
गलत बोल्नेलाई कारबाही हुनु पर्यो भन्नु। ए गलत बोल्नेलाई कारबाही गर्नै पर्यो।
त्यही कारबाही नगरेर त देश हामी पछाडि परेको। गलत गर्नेलाई समातेर हालिहाल्ने हो क्या, दायाँ बायाँ कुरै छैन नि।
भनेपछि देशमा बलात्कार गरे पनि त्यसलाई न्याय नै छैन, गलत बोल्नेलाई नै न्याय नै छैन भने जस्तो के अरे कानुन छैन, कानुन छैन।
गलत कानुन चाहिँ अब बनाएर चाहिँ अगाडि बढ्नुपर्छ, हरेक कुरा सिस्टममा आउनु पऱ्यो।
ल ठिक छ। र तपाईँले एकदम यो मेरो पोडकास्टमा सेयर गर्नै पर्ने कुराहरू तपाईँको लाइफमा त्यस्तो कुनै एउटा मोमेन्टहरू भयो कि भएन, त्यस्तो केही छ तपाईँको? यो कुराहरू चाहिँ आज म टिएसएनको सेयर गर्छु र भोलि अरूलाई पनि प्लस पोइन्ट होस् भन्ने कुराहरू केही छ?
त्यस्तो त केही छैन, अब सबैले राम्रो गरौँ आफ्नो ठाउँबाट होइन, अब सबैको राम्रो सोचौँ, अब त्यही नै हो।
ल
नेपालीलाई अब होइन, नेपालीले नेपालीलाई सपोर्ट गरौँ, विरोध नगरौँ। राम्रो कुरा गर्न खोज्दैछ भने त्यसलाई सपोर्ट गरेर अगाडि बढाउँ। यहाँ त राम्रो कुरा एउटा गर्न खोज्नुपर्छ, तल पछाडि लगाइरहन्छ, यसले यस्तो भन्यो उस्तो भन्यो, यो गर्यो त्यो गर्यो होइन।
कहाँ कुवेतमा कि कस्तो के भएन? सबै ओभरअल अधिकांश त्यही छ।
अधिकांशमा त्यही छ नि। अहिले अब तत्काल इक्जाम्पलै, अब अहिले सरकार बन्दैछ, मान्छेले सोधिसके ए विदेशी दलाल हो, ए ओ दलाल हो, ओ दलाल हो होइन। जब आफूले गर्न सकिनँ भने त अगाडि छोडिदिने नि त अरूलाई,
पहिला के गर्न दिने, उनीहरूले के बोल्छन् त्यो।
बरु सल्लाह सुझाव दिने हो, ल यसरी हामीले चाहिँ यसरी फेल खायौँ, तिम्रो चाहिँ यो कुरामा ध्यान दिनु पऱ्यो, देशलाई अगाडि बढाउनु पऱ्यो होइन भन्ने हिसाबले गर्नुपर्ने। यहाँ त विरोध गर्ने छन् क्या धेरै।
ए त्यस कारणले गर्दा नेपालमा चाहिँ नबन्ने कारण यही हो भन्ने तपाईँले उदाहरण दिनुहुन्छ।
राम्रो त सपोर्ट गरेर अगाडि पुऱ्याउनु पऱ्यो नि त, ठिकै छन् होइन। अब हाम्रो त के छ, राम्रो गर्न खोज्दै विरोध गरिदिइहाल्छ कि ए विदेशी दलाल हो, यसले अमेरिकाको दलाल हो, यो त्यो। अब हेर्दै जाउँ नि त, त्यसको रिजल्ट नआयो भने त्यतिखेर फेरि भगाइन्छ नि त होइन। अब त्यही नै हो, अब सबैले राम्रो गर्नु पऱ्यो, आफ्नो ठाउँबाट राम्रो सोच्नु पऱ्यो, देशलाई अगाडि बढाउनु पऱ्यो, देशमा बस्ने वातावरण हुनु पऱ्यो होइन, एउटा सिस्टममा चल्नु पऱ्यो देश। अब भनसुनले गरेर भएन, पहिला त्यही थियो नि। अब एउटा मान्छे लाइन लागिराख्ने, अर्को मन्त्री सन्त्री कोही चिने भने ए म यस्तो मान्छे हो भनेर अब लाइन बसेको मान्छेलाई नै अगाडि अब गएर आफ्नो कामहरू निम्टाउने थियो, त्यो चाहिँ हुन भएन।
र तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु है, तपाईँलाई म लास्टमा ठ्याक्क सम्झेँ है, तपाईँलाई थाहा छ महावीर पुनले कि पुस्तक किन बेचिराख्नु भएको छ, त्यो पुस्तकबाट उठेको पैसा उहाँले के गर्नुभएको छ? धेरैलाई थाहा रहन्छ यो कुराहरू।
अब महावीर पुन भने चाहिँ कस्तो मान्छे हो भन्दाखेरि उसलाई चाहिँ अब केहीको सोखै नभएको मान्छे जस्तो लाग्छ क्या मलाई चाहिँ। सिम्पल सादा जीवन बिताउने होइन, उसलाई केहीको आवश्यकतै छैन जस्तो लाग्छ उसको हुलिया हेर्दाखेरि, उसको विचार बोली हेर्दाखेरि। अब हाम्रोमा के छ, अब अहिले हामी यहाँ काम गर्दा होइन हाम्रो इच्छा आकाङ्क्षा धेरै छन् क्या हेर, त्यसले त अनि हामीलाई सही ठाउँमा अब मनमा शान्ति पनि छैन, टेन्सन छ, तनाव छ, त्यही कुराले गर्दाखेरि मान्छेलाई अनेक रोग लाग्ने होइन। त्यही भएर चाहिँ त्यस्तो सरल जिन्दगी चाहिँ सबैको हुँदैन हुन चाहिँ होइन। महावीर पुन भनेको अब अमेरिका बसेर पढेर आएको मान्छे, उता सेटल हुन सक्ने मान्छे थियो छन् चाहिँ, तर होइन आफ्नो देशलाई के गर्नुपर्छ, देश पछाडि छ भनेर अब देशमा
उहाँले चाहिँ त्यो पुस्तक बेचेको पैसा के गर्नुभयो थाहा छ तपाईँलाई? केमा लगानी भइरह?
उहाँको त एउटा कारखाना छ त, वीरगन्ज कारखाना।
ल यो कुराहरू धेरैलाई थाहा रहन्छ, धेरैलाई थाहा थिएन उहाँले चाहिँ यो पैसा कहाँ कारखानामा दिनुभएको छ, कता के गर्नुभयो।
अब त्यसमा चाहिँ अब यस्तो हो क्या,
यो यही क्वेसन पनि एउटा मिडियाले पनि गरेको थियो कि, अनि उहाँले के भन्नुभएको थियो भने पहिला गुगलमा गएर सर्च गरेर हेर।
धेरैजनाले त भने ए महावीर पुनले अब खायो लुट्यो यहाँ गऱ्यो त्यो गऱ्यो भनिदिन्छन् क्या फेरि त्यहाँ होइन, गऱ्यो भने देख्दै देखेन क्या मान्छेले।
छन् छन् हो।
उसले कारखाना चलाउनलाई आफ्नो अब उसले धेरै पटक अस्ति नै भनिराख्नु भएको थियो, अब कारखाना चलाउनलाई अब सहयोग नेपाल सरकारले पनि गर्नु पऱ्यो भनेर 4-5 वटा धाए पनि म, तर त्यो किसिमको कामहरू गर्न सकिएन। त्यो किसिम नेपाल सरकारले नगरेपछि मेरो अब आफ्नै अब बुकहरू लेखेर बेचेर चलाउँछु भन्ने ऊ गरेर अहिले चाहिँ बाँचिराख्नु भएको छ, अब ठिकै छ।
ल साथीहरू है, अब बोल्दाखेरि त जति कुरा गरेँ एक एकजना उदाहरण दिँदाखेरि धेरै लामो पनि हुनसक्छ। अब हामीले जे जस्तो सकियो परदेशमा छौँ हामी कुवेतमा अहिले हालसाल होइन, र यहाँका पनि धेरै कुराहरू गरियो र तपाईँले यहाँको बारेमा तपाईँले अब तपाईँलाई पनि म जोड्न चाहेँ है, फरक फरक व्यक्तिबाट फरक फरक एउटा लास्ट क्वेसन है तपाईँको है, तपाईँलाई जुन यहाँनिर चाहिँ जति पनि हाम्रो चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ होइन, र धेरैजना मलाई स्वदेशबाट पनि कलहरू आएको हुन्छ होइन, र धेरैले भन्छ कि कुवेतमा मेरो बुढी त घरमा काम गर्न गएको कि अरूसँग गएर सुतिछे, र अर्को कम्पनीमा काम गरेको अरूसँग सुतिछे, एकदम के कमाउन गएको कि सुत्न गएको त अब धेरै के रन्डी फोडी यस्तो धेरै छाडाहरू पनि बोलेको चाहिँ अब देखिएको हुन्छ, बोलेको त्यस्ता कुराहरू पनि आइरहेको हुन्छ। तपाईँले के के बुझ्नु भएको छ र के भनिदिन चाहनुहुन्छ र नेपालबाट उहाँहरूलाई हेर्नेहरूलाई पनि यो उहाँले बोलेको कुराहरू पनि होला है भन्ने चाहिँ होस्।
अब सबभन्दा पहिले त मैले जेसुकै गर भन्न चाहन्छु होइन।
जेसुकै गरेपछि त तपाईँ नेपालको बन्द भइहाल्यो नि।
यस्तो हो नि त टिया छैन।
मान्नु ल।
तिमीलाई अघि नै भनिसकेँ कि।
जेसुकै गर भनेपछि त तपाईँ अरूले ल मान्नु एउटा केटी गएर बङ्गालीसँग सुत्देली, मान्नुहोस् इक्जाम्पल बङ्गालीसँग सुत्देली, एउटा फेरि भन्न खोजेको होइन कुनै पनि चेलीबेटीलाई
अब यस्तो हो नि त टिया छैन, अब मैले भनेर बङ्गालीसँग सुत्या मान्छे उठेर हिँड्छ त अनि।
होइन त्यो उठेर हिँड्दैन। ल मान्नु चाहिँ एउटी चेलीबेटी बङ्गालीसँग जाली, तर मैले कुनै पनि चेलीबेटीलाई नराम्रो तरिकाले भनेको होइन है, तर ल एउटा गयो उसकै इच्छाले गयो, उसकै लाइफ हो गयो, तर त्यहाँनिर चाहिँ उसले गलत गरेर भोलि सामाजिक सञ्जालमा न्युज आयो भने त बेइज्जत कसको? तपाईँको बेइज्जत, हाम्रो बेइज्जत, सबैको बेइज्जत होइन त, नेपालीको बेइज्जत होइन त। त्यस कारणले तपाईँ यहाँ आउनुहुन्छ, तपाईँले एउटा कुरा के भन्नुहोस् भने चेलीबेटीहरूलाई कसरी सजग गराउने त, के कुरा सुन्नुभएको छ?
सजग त आफै हुने क्या, सजग अरूले गराउने होइन नि त। यहाँनिर
अरूको पर्सनल लाइफमा हामीले बोल्न नै मिल्दैन है फेरि मिल्न त।
कसैको कुरामा हामीले के गर्नै मिल्दैन। विदेश आएको मान्छे सबै चिज परिपक्व भएर आइरहेको हुन्छ, यहीँको अब इन्भाइरोमेन्टलाई पनि परिपक्व बनाउँछ होइन। आफै सम्झिने पो हो त, मैले के गर्न आएर म के गर्नुपर्छ, मेरो काम यो हो भनेर त्यो अनुसारले गर्दै हिँड्यो भने तिनी कुराहरू आउँदैनन् हेर होइन। यहाँ त नेपाली फेरि त्यही हो कि आयो आयो खुल्ला हुन्छ, जे गरे हुन्छ जसो गरे हुन्छ भनेर त भएन नि त होइन। आफ्नो सँगसँगै अरूको पनि, म सँगसँगै मेरो पनि थुप्रै छ नि त यहाँनिर होइन। त्यो किसिमले सोचेर चाहिँ अगाडि बढ्नु पऱ्यो क्या। अब पैसाको लागि पछि पऱ्यो भने काम छैन हेर होइन। सर्टेन टाइमको लागि अहिले पैसाले मान्छेलाई अब मेन चाहिँ मोटिभ नै अब पैसा छ क्या अहिले। पैसाले मात्र सबै थोक त मिल्दैन नि त फेरि।
भनेपछि पैसाले गर्दा
उसले ल पैसा कमाएर आयो होला बङ्गालसँग सुत्या भन्छौ तिमीले।
होइन, मैले भनेको होइन, मैले यो कुरा मैले भनेको होइन, फेरि यो कुराले फेरि विवाद पनि आउन सक्छ। मैले कुनै पनि चेलीबेटीलाई बङ्गालीसँग सुतिस् भनेको छैन है। र धेरैजनाले यो कुरा गर्छन्, यो कुरालाई चाहिँ मैले चाहिँ यो बङ्गालीसँग सुतिस् माबुल्लाको झाडीलाई अन्त्य गर्न खोजिरहेको छु। यदि गलत गरेका छन् भने त बोल्न पर्यो, यो हो, यो माबुल्लाको झाडीमा नेपाली सुत्छन् भन्न पर्यो। सुतेकै छैन यत्तिकै के छ र माबुल्ला? माबुल्ला हेर्दा सिम्पल छ, त्यहाँनिर तपाईँको रुखहरू छन्, त्यति नै छ नि त छनलाई त होइन। तर मान्छेले भन्दाखेरि चाहिँ ए माबुल्ला यस्तो ठाउँ अरे उस्तो ठाउँ, कुनै बेला एक दुईजनाले त्यो नराम्रो बनायो होला, होइन।
गरे होला नि
तर यही कुरा चाहिँ गलत समाचार सामाजिक सञ्जालमा नआओस् र स्वदेशबाट हेर्नेहरूले कुवेतमा रहेको ठाउँ यस्तो अरे भन्ने नहोस् भनेको मात्रै हो कि मैले।
त्यो कुराहरू चाहिँ अब सबैजना परिपक्व भएर आइरहेको हुन्छ। नेपाली चाहिँ यस्तो छ क्या, पैसाको पछि पर्नेले गर्दाखेरि यो तिमी सुत्यो भने अब त्यो रहरले त कति त सुत्या खाएनन् होला पक्कै पनि, तर रहर अब होइन, अब बाध्यताले हो भन्दा पनि सुतेर त फेरि समस्या समाधान त भएन नि त फेरि। भोलिको दिनमा यहीँ पनि त कति मान्छेहरू मरेर के के गरेर अब सँगै सुतेका मान्छेहरू पनि अब यस्तो गर्यो उस्तो गर्यो भनेर सुन्नु त रहर आन्छ होइन। बरु जे छ त्यतिमा चाहिँ खुसी हुन सक्यो भने त्योभन्दा ठुलो कुरा केही होइन जस्तो लाग्छ क्या। तिमी जति जे कमाइरहेको छौ त्यहीमा तिमी खुसी हुन पऱ्यो नि त होइन। अहिले यहाँ सर्टेन टाइमको लागि लेखेर म बङ्गालीसँग जान्छु, यो खान्छु, यति पैसा कमाउँछु भनेर अगाडि बढ्न सकेन नि त।
नजाम भन्ने कुरा तपाईँको।
तिमी जति कमाउँछौ त्यहीमा चाहिँ तिमीले त्यसलाई चाहिँ म्यानेज गर्नु पऱ्यो क्या।
भनेपछि पैसा कमाउन आएको, पैसा जानुहोस् भन्ने तपाईँको कुरा।
सबैले हाम्रै देशमा पनि त विनोद चौधरी पनि त करोडपति अरबपति छ त, त्यो चाहिँ हामी गर्न सकिन्छ त अनि।
त्यो त सके।
अनि तिमी जति कमाउँछौ तिमी त्यसमा खुसी हुनु पऱ्यो क्या। तिमीले त्यसको लागि चाहिँ आफूलाई चाहिँ बिल्डअप गरेर अगाडि बढाउनु चाहिँ तिर ध्यान दिनु पऱ्यो। त्यसपछि चाहिँ कमाउन सकिएला। अब हाम्रो चाहिँ के हुन्छ भने चाहिँ 150-200 तलब हुन्छ, अब यो गर्छु त्यो गर्छु भनेर अब 600-700 केटी कमाउने सोच राखेर त त्यो लङ टर्मलाई जाँदैन नि त।
ल है त, ल आज
त्यही भएर नेपाली दिदी दाइ सबैजनाहरू होइन त्यसरी चाहिँ लोभ लालचामा नपसौँ, आफ्नो दुःखमा चाहिँ रमाउँ होइन भन्न चाहिँ चाहन्छु।
जुन अब त्यो कुरा पनि भयो होला है, र धेरैले भन्छ कि अब कुनै घरको घरायसी बाध्यता के तपाईँको एकदम कसैको चाहिँ दाइ भाइ पनि नभइकन होइन, कुवेतमा आएर तपाईँको जुन ऊ एकदम बाध्यताले आउँछ कि यहाँनिर होइन, र यहाँनिर आइसकेपछि ऊ रिलेसनमा तपाईँको विभिन्न कन्ट्री अथवा नेपालीसँग रिलेसनमा हुन्छ होइन, र उसले चाहिँ जुन यतै बिहा गरेर पनि बसेको, घर परिवार पनि भुलेकोहरू पनि छ नि, त्यस्तोहरूको लागि के भन्नुहुन्छ तपाईँले?
त्यो चाहिँ गर्नु भएन भन्छु।
हो, त्यसको लागि
अब घर परिवार भुलेर यति रमाएर त अब सर्टेन टाइमलाई रमाएर त भएन नि त, पछि फर्किनु पर्ने नेपाली भएर होइन, आफ्नो देशै फर्किनुपर्छ भनेपछि अहिले माया पिरतीमा रमाउने अनि भोलि चाहिँ के गर्ने त फेरि?
भनेपछि घर परिवारलाई सोचिदिनुहोस् भने चल्दैन, चल्दैन।
मायाले संसार चल्छ त अनि। अनि हो त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो।
हो ल, आज तपाईँहरूलाई मैले स्पेसल नै ल्याएको थिएँ उहाँ है। उहाँ हामीले जतिसुकै केही कुराहरू राइट पनि कुराहरू बोलेछौँ होला र कुनै कुराहरू बोल्दाखेरि ठाडो पनि भएको छ होला है, र त्यो कुराले चाहिँ हामीले पक्कै पनि गलत सन्देश दिन चाहिँ खोजेको होइन। र अब के कुराहरू चाहिँ अझ हाम्रा कुराहरू छुटे, ल्याउन पर्ने कुराहरूमा के के छुटे होइन, के कुरा ल्याउनु पर्छ भोलिका दिनहरूमा कुवेतको समग्रमा होइन, धेरै कुराहरू मैले उहाँलाई जोड्न पनि जोडेँ र सामाजिक सञ्जालमा धेरै कुराहरू उठेका कुराहरू पनि जोडेँ र नेपालका राजनीतिक कुराहरू पनि जोडेँ होइन। अब सुधार्नुपर्ने के छ तपाईँले पक्कै पनि कमेन्टहरू गर्नुपर्छ र हामीलाई तपाईँले मोटिभेट गर्ने भनेको तपाईँ नैहरू हो होइन। तपाईँहरूको मायाले गर्दा हामीले नयाँ नयाँ कुराहरू दिने हो र केही कुराहरू प्लस पोइन्ट भयो भने पक्कै पनि आउनेलाई प्लस पोइन्ट हुने हो र देशको लागि एउटा आवाजले, एउटा उहाँको बोलीले गर्दा नै अहिले त मेरो गेस्ट उहाँ नै हुनुहुन्छ, उहाँले बोलेको कुराहरू चाहिँ सबैजनालाई प्लस पोइन्ट होस् भन्ने तरिकाले उहाँले पनि केही कुराहरू बोल्नु भएको छ है। उहाँको केही बोलेको भए पनि, उहाँको केही गलत भएको भए पनि माफी उहाँले भन्नुहुन्छ होइन, उहाँले गलतको लागि चाहिँ सरी पनि भन्नुहुन्छ र मैले पनि केही गलत बोलेको छु भने सरी है। र यो भिडियोलाई चाहिँ तपाईँले सक्दो सेयर गरिदिनु होला सबैजनालाई र आफ्नो धारणा चाहिँ के छ राख्नै पर्ने हुन्छ है, किनभने हामीले भोलि सुधार्ने मौका दिनु होला।
अब लास्टमा मैले नि के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो विदेशमा अधिकांश नेपालीहरू चाहिँ अब कसरी बसिरहेछ होइन, कोही सुखमा बसिरहेको, कोही दुःखमा बसिरहेको, कोही नेपाल फर्किन चाहिरहेछ।
दुःखमा
अलिक सिचुएसन अब यस्तो अब वार परिरहेछ, कति बेला घर जाउँ भन्ने त भयो त मान्छेलाई। त्यही भएर अब बालेन सरकारले चाहिँ देशको मुहार चाहिँ चेन्ज गर्नु पऱ्यो होइन, देश एउटा राम्रो ट्र्याकमा चाहिँ देशलाई हिँडाल्नु पऱ्यो, सिस्टममा हिँड्नु पऱ्यो होइन।
देशमै के
सिस्टमको चाहिँ अब सिस्टम कसरी चलाउने, कसरी के गर्ने भन्ने कुरा सबैजना पढालेखाहरू अहिले सांसद आइरहेछ, त्यसलाई चाहिँ एकदम नबिर्सिकन होइन अगाडि बढ्नु पऱ्यो।
र अर्को साल देशमा जुन आफ्नो ठाउँमा जाँदाखेरि उहीँ के गर्न पाइयोस् होइन त।
के गर्न पाइयोस्, राम्रो सुन्न पाइयोस् कि सबभन्दा मेन भन्ने कुरा आएर होइन।
ल सबैजनालाई धन्यवाद है त।
ल सबैजनालाई धन्यवाद, राम्रोसँग हेरिदिनु होला, केही सल्लाह सुझाव दिनु होला होइन।
ल लास्टसम्म हेरिदिनु भयो, आफ्नो फिडब्याक दिनु होला।
अब कतिपय बोल्दा बोल्दै के के बोलिन्छ होइन।
त्यो त मैले भनि पनि सकेँ है। ल